दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामीसँग माता सविता आचार्य हुनुहुन्छ। माताजी, स्वागत छ।
धन्यवाद दाजु, नमस्कार।
म सिधै प्रसङ्गमा जान चाहन्छु। तपाईँले चाहिँ नयाँ वर्षको भविष्यवाणी हामीले तपाईँसँग गरेका थियौँ, के हुनसक्छ नयाँ वर्षमा भनेर।
हजुर,
भदौभन्दा अगाडि धेरै घटनाहरू घट्न सक्छन् भनेर तपाईँले भन्नुभएको थियो।
जे हुन्छ भदौभित्र यतै हुन्छ।
भनेपछि थुप्रै घटनाहरू पनि घटे। के यो घटनाहरू भदौभन्दा अगाडिका घटनाहरू जसरी घटे, तपाईँको भविष्यवाणी मिल्न गयो नि, तपाईँले कसरी हेरिराख्नु भएको छ आज?
अब यो त तपाईँहरूले नै अनुमान गर्ने हो र मैले एउटा भिडियो बनाएर पनि पोस्ट गरेको थिएँ, उहाँहरूले राम्रो कमेन्ट पनि गर्नुभएको थियो। मैले वैशाखमा बोलेको, चैत अन्तिममा बोलेको, चैततिर बोलेको भिडियो हेरेर आफै अनुमान गर्न सक्नुहुन्छ। र विश्वभरि नै भनेको थिएँ मैले, चारवटा ग्रह चाहिँ एउटै घरमा बसेको हुनाले बुध, शुक्र, शनि, मङ्गल, अनि त्यो राहु र शनिको युति चैतको 16 गतेबाट सुरु भएको थियो। 1.5-2 महिनासम्म, 2.5 महिनासम्म तिनीहरू बसिरहन्थे, तिनले चाहिँ इफेक्ट गर्छ भनेर कुरा भएको थियो। यो देशमा मात्रै नभएर विश्वभरि नै क्षतविक्षत हुनसक्छ, जनधनको क्षति हुनसक्छ, प्राकृतिक प्रकोप लगायतका बाढी पहिरो लगायतका विमानहरू खस्ने, ठुल्ठुलो विमानहरू खस्ने र नजिकैका शक्तिशाली देशहरू भारतमा अप्ठ्यारो पर्छ भनेको थियो, पर्यो, त्यत्रो विमान खस्यो, दुईवटा हेलिकप्टर, एउटा प्लेन एउटा हेलिकप्टर होला तीर्थ जाँदै गरेको, एकै घरका परिवार नहिँड्नु भयो भने एकै घरका परिवारमै त्यो विमान त्यो युके उडेको चाहिँ खस्यो, प्राय एकै घरका रहेछन्, एउटा मान्छे भागवत गीता र त्यो चाहिँ आस्था मान्ने व्यक्ति चाहिँ एउटा बाँचेको कुरा थियो। त्यो एउटा अब त्यस्तो त काठमाडौँमा पनि पर्यो पहिला, बङ्गलादेश कोबाट आएको चाहिँ हेलिकप्टर प्लेन चाहिँ विमान नै हो, त्यो गर्दा एकजना बाँच्नु भएको थियो।
विमान नै हो, प्लेन नै हो।
अस्ति पनि एउटा सौर्यमा एकजना बाँच्नु भएको थियो। त्यो एउटा भाग्य चिट्ठा हो, काल आएको छैन भने जसरी पनि बाँचिँदो रहेछ भन्ने एउटा कुरा चाहिँ त्यहाँ भगवान्ले बचाउनु हुँदो रहेछ भन्ने कुरा त्यहाँ पनि छ। अर्को कुरा साइत हेरेर हिँड्नुपर्छ भन्ने थियो। अब भारतका मान्छे विदेशी खैरेहरूले मेरा कुरा कसरी त्यहाँ पुग्छ र साइत हेर्ने होइन, अब त्यो चाहिँ इन्डियनहरूलाई त कतिपय थाहा पनि हुनपर्ने। अब त्यो भयो। अमेरिकामा पनि बाढी पहिरो अहिले पनि गइरहेको अवस्था छ, त्यहाँ भूकम्प पनि गयो, त्यहाँ ठुलो आगो लागि पनि यसैभित्र भयो है, चैतभन्दा यतै त्यहाँ आगो लागि पनि भयो। लगायत इरानले चाहिँ, इरान र इजरायलको युद्ध थिएन, इरानले चाहिँ इजरायललाई हान्यो, त्यसमा फेरि अचम्मको अनौठो घटना भयो। मेरो साथी आना तिमसिना, उहाँ चाहिँ 15-17 वर्षदेखि इजरायलमा हुनुहुन्थ्यो, उहाँलाई मैले त्यही भनेको थिएँ 14 दिन अगाडि, उहाँलाई ट्याग गरेर आना सुरक्षित रहनु होला, अप्ठ्यारो छ है इजरायललाई भनेर उहाँलाई ट्याग गरेर म चितवन गएँ। मैले गरेको 14 दिनमा आना बसेकै बिल्डिङमा इरानको त्यो खस्यो, इरानले त्यो हानेको रकेट खस्यो र उहाँ बाँच्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ, आएपछि फेरि तपाईँलाई म बोलाएर भिडियो बनाउँला। र त्यहाँको यो अलिकति कुरा जोड्छु, त्यहाँको राजदूतले अहिलेसम्म पनि आना तिमसिनासँग कुनै समन्वय नगरेको र नेपाली एउटा मात्रै घाइते भएको यो पहिलो रेकर्ड पनि हो। उहाँ हजुर आना तिमसिना उहाँले खोजिराख्नु भएको छ पत्रकारहरू, अहिले तपाईँसँग कुरा पनि गराउनु पऱ्यो, म गराउँला, उहाँ आफै बोल्छु पनि भन्नुभएको छ।
आना तिमसिना।
र त्यहाँको राजदूत जो मैले पनि चिनेको थिएँ, उहाँ पहिला कलेजको ऊ नै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म अहिले यहीँबाट बिन्ती गर्छु, इजरायलमा राजदूत भएर गएको मान्छे राजा बनाउन लगेको होइन, राजा बनाउन राख्न होइन, जनताले कर तिरेको पैसाले होइन तपाईँहरू आफ्नो कर्म गरिराख्नु भएको होला, तर एउटा नेपाली त्यहाँ चाहिँ मरासन्न अवस्थामा छ, घाइते छ, उसलाई कति अप्ठ्यारो छ, के भएको छ भनेर एउटा कल चाहिँदैन, राजदूतको काम त्यही हो। र यो बारेमा पनि भिडियो बनाउन कान्तिपुरको पत्रकारसँग पनि मैले सम्पर्क गरेको थिएँ र उहाँहरू कुराकानी गराउन खोज्नु भएको थियो आना तिमसिनाले, र रुँदै आफ्नो व्यक्त पनि गर्नुभएको थियो होइन। उहाँको उमेर अनुसार उहाँ निकै निकै सिनियर दिदी पनि हो, उहाँ एउटा माछा मासु नखाने शुद्ध भक्तिभावमा बसेको अनम्यारिड हो, एकदम शुद्ध एकदमै पवित्र मान्छे हो, भगवान् गीता एकदम पढ्ने, भगवान्को किताबहरू राख्ने, सायद उहाँ त्यहीले बाँच्नुभयो। उहाँ बसेकै बिल्डिङमा चाहिँ त्यो खस्यो रकेट र उहाँ अब कति तल, त्यो कथा छ सुन्न म धेरै कुरा भन्न सक्दिनँ, त्यो त्यहाँ भयो। त्यो इरानले इजरायललाई त्यो एउटा घटना भयो। तिब्बतमा पनि ठुलै भूकम्प आयो, जनधनको क्षति भयो। अब चिनमा भूकम्प आयो तर नेपालमा त आएको छैन। अर्को कुरा नेपालमा चाहिँ ठुलो पानी पर्छ भनेर भूगर्भविदले भनिरहेछन् भर्खरै। नेपालमा मैले पहिल्यै भनौँ 81 साल जस्तो ठुलो पानी परेर विध्वंसै गर्ने खालको स्थिति चाहिँ मैले देखाएको छैन है भनेर भविष्यवाणी मैले त्यही गरेको थिएँ, त्यही नै मिलिरहेछ।
अझै पनि त्यही छ।
पानी परेको छैन, साउन छ पानी परेको छैन, अलिअलि साउन भदौ असार साउन त पर्नुपर्ने हो नि त। वास्तवमै हामीले भविष्यवाणी गर्नु पर्दैन, तर वास्तवमै पोहोरभन्दा अहिले पानी परेको छैन। आफै सम्झिनु भएको छ होला नि त, तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। अब भूगर्भविदहरूले त पानी पर्छ भन्नुभएको छ, फेरि पानी पर्न थालेर गड्याङगुडुङ गर्न थालेपछि भन्नुहुन्छ पूर्व पश्चिम दक्षिणमा सचेत रहनु होला, यात्रा नगर्नु भनिदिनुहुन्छ। भइसकेर बोल्ने होइन, अगाडि नै सविता आचार्यले चाहिँ बोलेको छु, यो समय हो, पानी पर्ला पर्छ, काहीँ क्षति गर्ला, 2-4 हजार केही होला, मान्छे मर्लान् भन्न खोजे होइन, क्षति होला, केही जग्गा जमिन केही जाला, मान्छेहरू हताहत होलान्, समस्या पर्ला, त्यो छँदैछ आफ्नो ठाउँमा, तर 81 जस्तो पानी पर्दैन भनेर यो चैत महिनामै 82को भविष्यवाणी गर्दा त्यहीँ छ भिडियो, हेर्न सक्नुहुन्छ होइन।
तपाईँले भन्नुभएको छ, तर मतलब अब अझ पानी पर्ने समय त बाँकी नै छ नि फेरि।
होइन, पानी पर्ने समय त असार साउनमै हो नि दाजु होइन, बढी त्यस्तो अब भदौ पनि भनौँ न, भदौमा त मकै भाँच्ने समय हो, कोदो रोप्ने हो, पानी बन्द भइसकेकै समय हो। अब हेरौँ कतिपय झापा, विराटनगर, पूर्वका विभिन्न क्षेत्र र मध्य भागमा पनि भ्यागुताको बिहे गरिरहेको खबरहरू आइरहेको छ। पत्रकारहरूले मलाई भिडियो पठाउँदै हुनुहुन्थ्यो, पूर्वतिरको पत्रकार दाई भाइहरूले, उहाँहरूले भिडियो पनि पोस्ट गर्नुभएको छ। वास्तवमै भ्यागुताको बिहे गर्नुपर्ने स्थिति साउनको महिनामा पनि पर्न गयो भनेपछि त्यत्रो ठुलो पानी पर्ने स्थिति त होइन, तर समय हो, पानी नपर्दैन म भन्न सक्दिनँ
अब पानी पर्ला त त्यसो भए जस्तो मधेस प्रदेशमा त पानीको ठुलो चाहिँ अतिवृष्टि भइरहेछ, पानी नभएर धान रोप्न पाएको छैन मान्छेले।
होइन। त्यो भूगर्भविदले भने जस्तो म हो, सुन्नु न, हो त गरा फुट्या छन्, गरा फुटेको छ।
भ्याकुताको बिहा गरिसकेपछि पानी पर्ला?
अब भ्यागुताको बिहे गरेर त संस्कार आस्था छ, भूमि पूजा छैन, जलको पूजा छैन, वायुको पूजा छैन, कुनै पनि पूजा संस्कार छोडिसके, क्षेत्री बाहुनमती भ्रष्ट छ, जाँडक्सी खान्छ, माछा मासु खान्छ, जे पनि खान्छ, बफेलो मोमो अथवा यताउति दुई चारवटा विवाह जसो गरे पनि क्षेत्री बाहुनले बिगारेर यो प्रकृतिले पनि धोका दिइरहेको अवस्था छ। आफ्नो कुलपितृ बिगार्यो, टुप्पी पाल्न छोडे, जनै लाउन छोडे, ए बुझ्नु न, बाहुनीहरूले नै सिन्दुर पोते चुरा लाउन छोडे, विवाह भएका बाहुनीहरूले पहिला जान थाले, लभ म्यारिज भन्छन्, मख पर्छन्। यो खालको स्थितिले गर्दाखेरि देशमा अनिष्ट अशुभका लक्षणहरू छन्।
अनि के बाहुनीहरूले लभै गर्न नपाउने हो र?
होइन, सुन्नु न, लभ गर्न पाउने होइन, बाहुनको जात त ब्रह्मचर्यमा बस्ने हो, ज्ञानगुणको कुरा छर्ने हो, पवित्र हुने हो, पवित्र धारण गर्ने हो नि त।
अहिले सबभन्दा बढी बिगारेकै बाहुनले छ भन्छन्।
तपाईँले एउटा मान्छे चिन्या होला, एउटा गुरु भन्छ आफूलाई होइन, एउटाले गुरु भन्छ आफूलाई, अनि उसले आफ्नो जात छोडेर तल्लो जात विवाह गरिरहेको छ, अनि उसका खुट्टा ढोगाउँछ मान्छेलाई, आफूलाई यति समयमा राजतन्त्र फर्किन्छ, फर्केन भने म कामै छोडिदिन्छु भन्छ, अनि ऊ त्यस्ता मान्छेहरू ढोङ गरेर बजारमा हिँडिरहेका देखिन्छन्।
बफेलो, तपाईँले भन्दा जस्तो बफेलो मोमो।
गुरुहरू ढुङ्गा बोक्छ, त्रिशूल बोक्छ, हतियार बोकेर 2 मिनटमा 2 सेकेन्ड पनि लाग्दैन भन्ने भागवत बाचिका मै हुँ भन्नेले धरान सिध्याउँछु भन्ने कुरा पनि भिडियो सुन्नुभएको थियो। अब पवित्र गुरु ज्ञान बाँड्ने मान्छेहरूले यस्तो अपशब्द बोलिरहेका हुन्छन् भने कसरी राम्रो हुन्छ दाइ, कसरी बोल्छन्?
अर्को भविष्यवाणी त मिलेन तपाईँको, तपाईँ भनिदिनुहोस् अब ठ्याक्कै। अब चाहिँ अब जस्तो भदौमा पानी परेन, केही जिल्लामा परेर क्षति पनि गर्यो होइन, साउनमा परेर पानी पऱ्यो यहाँ असार साउनमा।
भदौ होइन, साउनमा परेको छैन, पर्छ। हजुर हजुर, असारमा पानीले क्षति गरेको छैन, क्षति गरेको छैन, यो क्षति गर्ने पानी होइन।
तर अब चाहिँ के छ? अब चाहिँ पानी के छ?
अस्ति त्यो तपाईँको बाँध फुटेको हो नि त, चिनमा चाहिँ ठुलो ऊ भएर, त्यो त पानी परेको होइन नि हाम्रो देशमा, त्यहाँ त त्यत्रो मान्छे मरे। अब त्यो के टेक्निकल प्रब्लम भयो? मलाई त्यही दिन म निर्मल निवासमा थिएँ, राजाको बर्थडे थियो 23 गते सोमबार, त्यो दिन म यसरी भक्कानिएर रोएको थिएँ, दाइ तपाईँ आउनु भएन, मलाई रोको, मलाई थाहा छैन, म लाइफमा पहिलोचोटि त्यसरी रुन आयो, म भावुक भएँ। र त्यही दिन राजाले एउटा भविष्यवाणी गर्नुभएको थियो, दाइ सचेत रहनु होला।
राजा पनि ज्योतिष हुनुभयो र अब?
राजा हो, राजा सबभन्दा ठुलो भगवान हो, विष्णुको अवतार हो, राजा ज्योतिषको महाज्योतिष हो राजा, किन होइन?
ओहो,
राजाले त्यही दिन सचेत रहनु होला, सजग रहनु होला भन्ने भिडियो भाइरल छ, खोजेर हेर्नुहोस् न। त्यही दिन 2 घन्टा 3 घन्टापछि त भयो त, ऊ त्यस्तै भयो, सचेत रहनु। राजाले कहाँबाट सङ्केत, राजालाई
अनि आफ्नो सत्ता गुमाउनु लागेको थाहा रहेछ उहाँलाई।
आफ्नो बर्थडेको दिन त्यो कुरा भन्न उहाँले भन्नुभयो क्या, अरू कुरा भन्नुहुन्थ्यो सधैँ, त्यो दिन त्यो कुरा भन्नुभयो। मलाई पनि आँसु आयो, म भक्कानिएर म पीडित भएँ। अब मलाई त थाहा थियो, मैले भविष्यवाणी नै गरेको थिएँ, भदौभन्दा यता जे जे हुन्छ भदौभन्दा यतै हुन्छ, अनिष्ट हुन्छ, ठुला नेता जेल जाने, ठुला नेतालाई मुद्दा पर्ने, हाँ दाजु, त्यही तिनै कुरा थिए नि त। रवि लामिछानेलाई पनि त चौधमा
अब के हुन्छ राजनीतिमा ठुला नेताहरू जेल जाने,
अब मुद्दा पर्यो, ऊ भए माधव कुमार नेपाललाई समस्या पर्यो, अस्ति दुईटा तिनवटा, अझै अर्को मन्त्रीको पद जाँदैछ
कुन बलराम अधिकारीको पनि पद जान्छ।
होइन। अब तिनको हो, अर्को जान्छ, अर्को पार्टीको, म हुँ भनेर नयाँ पार्टी खोल्ने ठगहरूको पनि अझै जाँदैछ, बुझ्नु न कुरा
अब तपाईँले फेरि नयाँ खुलासा गर्न थाल्नुभयो है। अब रविको त तपाईँले गर्नुभयो, मिडिया पनि थियो जमाना।
हो। होइन, यो गरेको छु, रविको मात्रै गरेको होइन, रविको मात्रै गरेको होइन, रविका पार्टीका 2-3 जना मान्छेको पद जान्छ भनेको थियो पहिल्यै, त्यसमा ढाकारामको गयो है पहिलाको कुरामा, रविको गयो, अब अझै 1-2 जनाको अझै जान बाँकी छ
अब नयाँ पार्टीको कुन कुन सांसदको के जाँदैछ भन्नु त? राष्ट्रसभाकै
हजुर। र यो पार्टी टुक्रिन्छ, 2 भागमा 3 भागमा पनि हुन्छ भनेको थिएँ, त्यो पनि हेर्न बाँकी नै छ भविष्यवाणी भन्थे।
मुकुल ढकाल फेरि राष्ट्रसभाको महामन्त्री हुने सम्भावना कति छ?
मुकुल महामन्त्री हुनुपर्छ, ती त मन्त्री नै भन्नुपर्छ।
अरू
मुकुल ढकाल त सत्यवादी एक्लो केटा कि, मेरो उमेरले भाइ हो, हामी पूर्वका मान्छे, हामी झुट छलकपट हामी तडक भडक हामी जान्दैनौँ, हामी सिधा बोल्छौँ।
पश्चिमका सब झुट बोल्छन्, पूर्वका बोल्दैनन् भन्ने हो।
होइन, त्यो होइन, पश्चिम भनेर फेरि त्यो पनि भनि नहालौँ न, जे हो त्यही स्पष्ट एकदम क्लियर बोल्छौँ क्या हामी। लोलो पोतो आइसियो गइसियो आइबक्सियो आउँदैन
अनि पिएम साहब यति झुटा किन बोल्नुहुन्छ त? तपाईँको प्रधानमन्त्री पश्चिम तपाईँको झापातिरको हुनुहुन्छ, सबभन्दा बढी झुट बोल्ने र उखान टुक्का भन्ने उहाँ नै हुनुहुन्छ भन्छन्।
होइन। अब पर्दा अब यसो छ, उहाँ पूर्व झापाकै भयो कि बोर्डरको छेउको पर्नुभयो, उहाँहरू झापाली कुमाई हो, हामी कुमाई होइन, होइन।
ए
अब मुकुल ढकाल कुमाई होइन, म सविता आचार्य कुमाई होइन, हामी यता मुकुल ढकाल भने हामी यताको हो कि विराटनगर यता साइडको पऱ्यौँ हामी।
तपाईँ पूर्वी हो?
त्यो झापा भनेको धेरै पर हो नि, त्यो झापालीसँग त हामी टिक्नै गाह्रो छ हामीलाई, सकस हो नि हामी।
उहाँ कुमारहरूको घुमाइ जति सक्नुहुन्न तपाईँले।
कुमाईले त फनफनी नै घुमाउँछन्, मैले धेरै कुमाईसँग सङ्गत गरेको छु होइन, यिनीहरूमा घमण्ड अति नै हुन्छ, उग्रचण्डी चल्दो रहेछ पुरै के एकदम म हुँ भन्ने घमण्ड। ए एउटा दुईवटा घर मात्रै भयो भने उनीहरूलाई कोही पनि चाहिँदैन, अलिकति यसो 2-4 हजार कमाउँछ डलर भने चाहिँदैन उसलाई कोही, तर जब आपत पर्छ फेरि चाहिँ त्यही सविता माता चाहियो। मैले भोगेको छु, मैले देखाएको छु, त अब आफै के कुरा गर्नु, एउटा मात्रै घर हुनु पर्दो रहेछ, सकियो।
के होला त अबको प्रधान, ल अन्तिममा भनिदिनुहोस् माताजी, अबको प्रधानमन्त्रीज्यूको चाहिँ पद कतिसम्म रहन्छ प्रधानमन्त्रीज्यूको पद?
हजुर, अब केपी शर्मा ओलीले, अब मलाई केपी शर्मा ओलीलाई केपी शर्मा ओलीकै पार्टीका मान्छेबाट, पार्टीका ती सांसदहरूबाट उहाँलाई सकस र अप्ठ्यारो स्थिति पर्दैछ। उहाँले अब आराम गर्नुपर्छ। उहाँको यति हो भन्छु म चाहिँ, चारचोटि हुनुभयो होइन प्रधानमन्त्री मेरो हिसाबमा, अरूले तीनचोटि भन्छन्, संसद विघटनपछि हुनु पनि तीनचोटि हो, मैले चारचोटि भनेको थिएँ पहिल्यै 78 सालमा उहाँको बुवालाई गएर झापामा हुनुभयो, अहिले चारचोटिमा हुनुहुन्छ, यो चारचोटि हो।
चारचोटि भइसक्नु भयो उहाँ। यो चारचोटि रहने भयो।
अब उहाँ चुप्प लागेर आराम गर्दा भयो हजुरबा, तपाईँले ओलीबालाई त्यही नै भन्नुपर्छ, उहाँले आराम गर्नुपर्छ,
आराम गरौँ भन्नुहुन्छ। विद्यादेवी भण्डारी एमालेको अध्यक्षको लागि लडिराख्नु भएको छ, एउटा महिला पनि पूर्व हुने सम्भावना कतिको देख्नुहुन्छ?
उहाँ आउनुपर्छ, उहाँ आउनुपर्छ, मजाले छ, मजाले छ।
तपाईँको भविष्यवाणीले के भन्छ?
म त उहाँलाई भेट्दैछु। उहाँ राम्रो मान्छे हो, उहाँ राष्ट्रवादी हो, उहाँले राजालाई पनि नराम्रो भन्नुहुन्न, उहाँको छोरीको बिहेमा राजालाई बोलाउनु भयो होइन, उनीहरूको गणतन्त्रमा त राजालाई पूर्व राजा भनेर बोलाउँथे नि त, राजालाई बोलाउनु भयो, राजाले पनि उहाँलाई बोलाउनु भयो हृदयेन्द्र सरकारको जन्मदिनमा, ए सरी बर्थडे व्रतबन्धमा म पनि गएको थिएँ। उहाँ राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभएको थियो, पूर्व राष्ट्रपति त्यति बेला उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, जानुभयो त बकाइदा। यी अरूले नाक खुम्च्याएर ए तडक भडक गरेर राजालाई गाली गर्नलाई गए, राजालाई गाली गर्ने सबैको पद गएको छ, सबैको गएको छ दाजु, म नाम भन्दिनँ अहिले।
त्यसो भए तपाईँको एउटा भविष्यवाणी मिल्छ कि मिल्दैन? अब तुरुन्तै एमालेको महाधिवेशन आउँदैछ, विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुने सम्भावना छ होइन त?
मजाले छ नि। म एकचोटि चाहिँ मैले दर्शन गर्नुपर्छ, एकचोटि चाहिँ मैले उहाँलाई भेट्नुपर्छ।
बालेनसँगको भेटलाई कसरी लिनु भएको छ? बालेनजी र विद्यादेवी भण्डारीको भेटलाई कसरी लिनु भएको छ?
त्यो बालेनको कुरै नगरौँ न, ऊ प्रचण्डको छोरी रेणु दाहालले कत्रो काम गरेको छ त्यहाँ हेर्नुहोस् न भाइले, बालेन भाइले यो काठमाडौँमा के गरेको छ? काठमाडौँ हो यो, नाटक होइन क्या यो, चलखेल के को चलखेल हो यो? अरबौँ बजेट उसको हातमा हुन्छ, गर्न सक्दैन। यहाँ प्रचण्डको छोरी हो, अरबौँ भित्राएको थियो भनिदिने, महानगर हो, प्रचण्डको छोरी भएको पनि, रेणु दाहाल भएको पनि, यो पनि महानगर हो, गर्न सक्दैन। नाटक गरेर स्ट्यान्डबाजी गर्ने, स्ट्यान्डबाजी त्यही हो। एउटा रवि लामिछाने बोलेर स्ट्यान्ड गर्यो, तमासै मचायो, ऊ नबोलेर स्ट्यान्ड गरेको छ। जनताको पीडा समस्या बोलिदिनु पर्दैन, जनतासँग कर मात्रै उठाउने, अरबौँ खरबौँ छ बजेट, त्यो प्रधानमन्त्री मन्त्रीसँग कुनै सम्झौता हुँदैन।
त्यसो भए चाहिँ अबको प्रधानमन्त्री, अबको चाहिँ एमालेको अध्यक्ष
अनि विद्यादेवी भण्डारी भनेको एउटा महिला हो, एकल महिला हो, एकल महिला, उमेर 70 पुगेको छैन, 70 कटेकालाई त्यो हुँदैन भनेर यिनीहरू नै कुरा गर्छन्, यिनीहरू नै संविधान बनाउँछन्।
हुने भनिसक्यो, गरिसक्यो, हुने भने गरिसक्यो निर्णय।
अब के के गरे यिनीहरूको निर्णय मन परितन्त्र नि, त्यस कारणले गर्दा त्यसपछि ईश्वर पोखरेलको राम्रो छ, उहाँलाई पनि मैले चिनेको छैन, त्यही युट्युबमा देखिया समाचार अब नेता भनेर थाहा छ मलाई होइन, ईश्वर पोखरेल, विद्यादेवी भण्डारी लगायत अब को को दुई चारजना थुप्रै, सबैको नाम मलाई आउँदैन।
एमालेमा यिनीहरूको भविष्य राम्रो छ, अध्यक्ष बन्ने सम्भावना छ।
राम्रो छ प्रधानमन्त्री हुने। अब एमालेमा, अब काङ्ग्रेसमा गगन थापा, अर्को एउटा के ऊ हुनुहुन्छ युवा, हजुर, उहाँहरू जस्तो प्रधानमन्त्री त्यो हो लाइनमा।
विश्व प्रकाश। हस् माताजी, समय दिनुभयो, समय र क्षमतालाई धन्यवाद।
र अब फेरि सबैलाई म यो नेतावादी के वादी नभन्नु, अनि अर्को सांसदकै रूपमा राम्रै हिसाबले चुन्ने हो भने ज्ञानेन्द्र शाही मात्रै हो सांसदको हिसाबमा चुन्ने हो। बहादुरी, एउटा बहादुर जन्माएको रहेछ जो जुम्लाबाट कि उहाँ खतरा मान्छे हो र ती मान्छे पनि भावी प्रधानमन्त्री बन्नुपर्छ, सक्छन्, बनाउँछन् जनताले।
बनाउँछन्।
हजुर, तर राजा फर्केपछि उहाँ चाहिँ राजतन्त्र त फर्किने हो अवश्य, एकदमै होइन।
हस्, धन्यवाद माताजी। ज्ञानेन्द्र शाह चाहिँ राजा फर्किनेपछि मात्र भन्नुभयो,
ज्ञानेन्द्र शाही
त्यसो भए असम्भव छ भन्नु बुझ्नु पऱ्यो हामीले।
त्यहाँभन्दा अगाडि चाहिँ गणतन्त्रकै चाहिँ
त्यसो भए ज्ञानेन्द्र शाही चाहिँ बन्न असम्भव छ भन्ने बुझ्नु पर्यो।
होइन, असम्भव छ भन्ने बुझ्नु पर्यो होइन, राजा फर्के होइन, अब त्यो त समयले फर्काउँदैछ त।
अब राजा फर्किने असम्भव छ, अनि त त्यसपछि त गाह्रो छ नि त।
हरेक देशमा उलटपुलट भइराखेको छ विश्व। अब तपाईँको विश्वका शक्तिशाली देशका नेपालीहरू जाऊ तिमीहरू तिम्रै देशमा फर्क्य झोला बोकेर भन्ने समय आउँदैछ। त्यसैले यहाँको सम्पत्ति लँदै बेच्ने उतै घर किन्ने काम पनि नगर्नु होला। त्यो अस्ट्रेलियामा पनि पर्छ, त्यो क्यानाडामा पनि पर्छ, अमेरिकामा पर्छ भने त्यो पर्दैछ, बिस्तारै पर्नेवाला छ सबै देशमा। त्यसैले सबै मर्ख परेर नजाउँ, आउँ आफ्नो देश फर्क्यौँ। यतै नेता बन्ने कि, यतै कलाकार बन्ने कि, यतै व्यापारी बन्ने कि, यतै के के बन्ने, स्मार्ट तरिकाले बस्।
माता पिता जे बन्ने नि यतै बन्ने,
मातापिता बनेर बनिँदैन, यी आजभोलि बनेर बन्नेहरू धेरै छन्, बुझ्नुभयो नि। मातापिता बनेर बनिँदैन, बनेर बन्ने भए त मलाई अहिले ठुलै आकाश छुने पिता माता बन्नु मन छ नि त, बनिँदैन नि त। म यत्रो काम गरेको छु, म परलै एउटा ध्यान योग तपस्या, अब चर्चित त म आजभन्दा 22 वर्ष अगाडिदेखि नै चर्चित थिएँ नि, रेडियो नेपालले भन्थ्यो होइन।
तपाईँ चर्चित माता बनिसक्नुभयो नि, अब योभन्दा बढी कति बन्ने, चर्चित बनिसक्नु भएको छ।
ल ठिकै छ दाजु, धन्यवाद, धन्यवाद।
हस् हस्, नमस्ते।